आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। हामीले निर्माण गरेको संसारका पछाडि केवल हाम्रै हात हुने दर्शन प्रस्तुत गीतको अंशले बोलेको छ। जसको हृदय कोमल छ उसले सबैलाई आफू जस्तै कोमल र सहज देख्दछ। जसको हृदय कठोर छ उसले अरूलाई पनि कठोर देख्दछ। एउटै व्यक्ति पनि फूल जस्तै कोमल भावना भएको व्यक्तिका दृष्टिमा कोमल देखिन्छ भने काँडा जस्तै भावना भएको व्यक्तिको दृष्टिमा कठोर देखिन्छ। यसरी एउटै व्यक्ति पनि दुई थरीको देखिँदो रहेछ। व्यक्ति दुई थरी देखियो किनकि उसलाई हेर्ने दुई थरी मानिस थिए। दुई थरी मानिसले दुई थरी विचार धारणा गरेका थिए। त्यसैले एउटा व्यक्ति दुई थरीको देखिन बाध्य भयो। यस प्रकार के स्पष्ट हुन्छ भने कुनै पनि मानिस वा विषय आफैमा गुणी वा बैगुनी भन्ने हुँदैन रहेछ। व्यक्तिभित्रको गुण र बैगुणको सापेक्षमा मानिस असल र खराब देखिँदो रहेछ। संसार जे जस्तो छ त्यसलाई त्यसरी नै हामीले ग्रहण गर्न सक्नुपर्छ। जे जस्तो छ त्यसलाई त्यसरी नै हेर्ने दृष्टिलाई नै योग दृष्टि भनिन्छ। त्यही योग दृष्टि नै बोध हो। मानिसले पाएको समस्त प्रकारको दुःखको कारण नै जस्तालाई त्यस्तै बुझ्न, जान्न र हेर्न नसक्नु हो। उसले जे छ त्यसलाई कि त बढाएर हेर्दछ कि त घटाएर हेर्दछ। उसले आफ्नो आग्रह र पूर्वाग्रहका आँखाले हेर्दछ। मानिसहरूसँग अनेक प्रकारका पूर्वाग्रह र चिन्तनहरू छन्। तिनै पूर्वाग्रह र चिन्तनका आधारमा नै एउटै व्यक्ति पनि अनेक देखिने हो। मानिसको कर्तव्य भनेको जहिले पनि आफूलाई विवेकसङ्गत तुल्याउनु हो। हाम्रो दृष्टिलाई अनेकन आग्रह र पूर्वाग्रहपूर्ण दृष्टिबाट मुक्त राख्नु हो। यस्तो प्रकारको स्वतन्त्रता र मुक्त दृष्टि भएको व्यक्ति सत्यको नजिक हुन्छ, विज्ञानको नजिक हुन्छ। यस्तो मुक्त र स्वतन्त्र दृष्टि भएको व्यक्तिबाट कसैको पनि अहित हुँदैन, किनकि उसले जस्तालाई त्यस्तै देख्दछ। हामीले पाएको दुःख वास्तवमा केही पनि होइन। दुःख त केवल मान्छेको मनले बनाएको काल्पनिक अँध्यारो मात्र हो। हामीले विभिन्न व्यक्तिलाई विभिन्न तरिकाले बुझ्दछौँ, अनेक शङ्का उपशङ्काका दृष्टिले हेर्दछौँ, तर त्यसरी अनुमान गरेको व्यक्ति हामीले सोचेको जस्तो हुँदैन। एकजना मानिसको मनले एउटा वास्तविक विषयमाथि अनेक आग्रहका रङ चढाइदिन्छ। संसारभरि सबै मान्छेले यसरी नै अनेकन आग्रह र पूर्वाग्रहका रङ खन्याउँदा खन्याउँदै त्यो विषयले आफ्नो वास्तविकता नै गुमाउने अवस्था सृजना हुन्छ। यसले संसारलाई उसकै रूपमा हेर्न र बुझ्न मानिसले आफ्नो मनको कल्पनालाई घटाउनु पर्दछ। मनको बानी जहिले पनि अनेक आग्रह र पूर्वाग्रहका पछि कुदिरहने किसिमको हुन्छ। कहिले उचाल्छ, कहिले पछार्छ। यसको अर्थ मनले सधैँ नराम्रै मात्र गर्छ भन्ने होइन, तर धेरै नराम्रो गर्ने सम्भावना हुन्छ, किनकि मनको स्वभाव चञ्चल हुन्छ। चञ्चलता राम्रो भन्दा नराम्रो धेरै गर्ने वृत्ति हो। हामीले हाम्रो विवेकलाई मनमाथि लगाएर मन शान्त हुने अवस्थामा भने यो हाम्रो सबैभन्दा प्रिय मित्र पनि बन्न सक्दछ। हामीले मनलाई दिने विषयहरू हाम्रो जीवनका शाश्वत सत्यसँग सम्बन्धित हुनुपर्छ। मनले जे पाउँछ सत्य मात्र पाओस्। सकारात्मकता अभिवृद्धि गर्ने सामग्रीमा मनलाई बारम्बार लगाउँदा लगाउँदै अन्तत हामी भित्रैदेखि सकारात्मक बन्न सुरु गर्दछौँ।
त्यसैले सत्सङ्ग गर्दा पनि मनलाई शान्ति हुने, धेरैतिर नदौडिने विषयमा केन्द्रित गर्नुपर्दछ। यो कुरा सजिलो छैन। यसको अर्थ मनलाई संयममा राख्ने कुरा सम्भव छैन भन्ने पनि होइन, गाह्रो छ भन्ने मात्र हो। गाह्रो पनि किन भएको हो त भन्दा हामीले नराम्रा विषयमाथि मनलाई दौडाइरहने अभ्यास लामो समयसम्म गरेकाले मात्र हो। हामीले नराम्रा विषयको चिन्तन गर्ने संस्कार बनाएका हुनाले नै यसलाई सकारात्मक विषयमा केन्द्रित गर्ने कुरा अप्ठ्यारो भएको मात्र हो, तर असम्भव अवश्य छैन। कुनै पनि काम गाह्रो र सजिलो भन्ने नै हुँदैन। हाम्रो अभ्यासका आधारमा हामीले गर्ने काम सजिलो र अप्ठ्यारो हुने गर्दछ। सानैदेखि मनलाई सकारात्मक, शान्त र स्वस्थ विषयमा मनलाई लगाउने मान्छेका लागि मनलाई संयममा राख्ने कुरा जति सजिलो हुन्छ, सानैदेखि गलत र नकारात्मक चिन्तनको संस्कार बनाएको व्यक्तिको लागि त्यति नै अप्ठ्यारो हुन्छ। अर्जुनले घर, परिवार, समाज, इष्टमित्र आदि इत्यादि नै सधैँ सधैँ रहन्छन् भन्ने चिन्तनमा चित्तलाई लगाएका हुनाले उनीहरूको मृत्यु हुने कुराले भ्रमित हुन पुग्दछन्। अर्जुन जस्ता महापुरुषका लागि पनि मनमाथिको संयम हावालाई सम्हाल्नु सरह भयो। त्यसैले कृष्णसँग भने, हे कृष्ण, मन अत्यन्त चञ्चल, भित्रैदेखि हल्लाउने, दृढ र बलवान छ। त्यसैले यसलाई वशमा राख्ने कुरा त चलिरहेको वायुलाई रोक्नु जस्तै अत्यन्त अप्ठ्यारो पो हुँदो रहेछ। जवाफमा भगवान श्रीकृष्णले भन्नुभयो, अर्जुन, तिमीले भने जस्तो निसन्देह रूपमा मन चञ्चल र अत्यन्त कठिनतापूर्वक वशमा राख्नुपर्ने खालको छ। तर पनि अभ्यास र वैराग्यका बलमा भने यसलाई वशमा गर्न सकिन्छ। भगवान श्रीकृष्णका अनुसार मनमाथि नियन्त्रण कायम गर्ने कुरा सामान्यतया सजिलो छैन, तर अभ्यासले र वैराग्यले भने यसलाई सजिलै नियन्त्रण गर्न सकिन्छ। बारम्बार मनमाथि ध्यान दिनु पर्यो। मनले नकारात्मक विषय नपाओस्। जहिले पनि हामी सकारात्मक चिन्तनका लागि उपयुक्त वातावरण भएको ठाउँमा त्यस्तै प्रकृतिका मानिससँग सङ्गत गरौँ। योग र प्राणायाममा सहभागी बनौँ। नराम्रा साथीहरूको सङ्गत छाडिदिउँ। अर्काको टीका टिप्पणी भइरहेको ठाउँमा सकेसम्म नबसौँ। जहाँ राम्रो बारेमा चर्चा भइरहेको छ, मानिसहरू सकारात्मक ऊर्जाले ओतप्रोत भएका छन्, त्यस्तो ठाउँमा सकेसम्म नछुटौँ। जब यसरी बारम्बार सकारात्मकताको चिन्तन र अभ्यासको अवसर जुट्दछ, मन स्वयं स्थिर र शान्त हुन पुग्दछ। यो अभ्यासको कुरा हो। वैराग्य मनमाथि विजय हासिल गर्ने अर्को उपाय हो। श्रीकृष्णका अनुसार वैराग्य भनेको निराशा होइन। वैराग्य भनेको संसार र सांसारिक विषय पदार्थप्रतिको अति मोहबाट मुक्तिको अवस्था हो। हाम्रो मन जब कुनै भौतिक विषय र पदार्थमा केन्द्रित हुन पुग्दछ, तब हामीले के सोच्नु पर्दछ भने, हे मन, त जुन विषयप्रति यति धेरै आसक्त भएको छस्, त्यो लामो समय रहन्छ नै कहाँ छ र? यो त एकछिनको रामछाया मात्र हो, यो नाश भएर जान्छ। यसरी सांसारिक विषय र सामग्रीप्रतिको व्यर्थको चिन्तनका माध्यमले मनको अनेक विषयतिर आँखा चिम्लिएर दौडिने मन समाप्त हुन्छ र ऊ त्यसपछि विश्रामको अवस्थामा पुग्दछ। यसरी हामीले मनलाई शान्त, स्थिर र सुशील बनाउन सक्दछौँ। जुन दिन मन शान्त हुन्छ, त्यसै दिन हामी पनि शान्त हुन्छौँ। जुन दिन हामी शान्त हुन्छौँ, त्यस दिन यो मनुष्य समाज पनि शान्त हुँदै जान्छ। त्यसैले आजको आवश्यकता भनेको मनको दौड समाप्त गरी यसलाई शान्त तुल्याउनु हो। कुनै पनि विषयले मनको धैर्य खोस्न नपाओस्। हरेक व्यक्तिले मनलाई सम्हाल्ने बित्तिकै समाज पनि स्वत सम्हालिएर जान्छ। त्यसैले आउनुहोस्, आफ्नो मनलाई सम्हालौँ र समाज सम्हाल्ने काममा सहयोग गरौँ। हजुरलाई आजको मेरो मनलाई नियन्त्रण गर्ने विषयवस्तु कस्तो लाग्यो? मन पर्यो भने च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक, कमेन्ट गर्न नभुल्नुहोला। अर्को यस्तै जीवन उपयोगी मोटिभेसनल भिडियोमा हजुर अनि मेरो भेट हुने नै छ। यतिन्जेलसम्म मलाई हेरेर सुनेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। धन्यवाद।